यसकारण परमेश्वरको घरमा यो डरले चाहिँ परमेश्वरको दासहरूलाई कति ठुलो गल्ती गर्नको लागि चाहिँ आज प्रेरित गर्दो रहेछ। साउलको जीवनको त्यो डर, अब यिनले राज्य लाने बाहेक अरू के रह्यो र भन्छ। हेर्नुहोस् त, उसलाई त राज्य खुसी दिने डर भयो, तर साउलको दूर दूर तक उसको कुनै विचार, दाउदको कुनै विचार नै छैन। राजा भइसकेर पनि उनी सिंहासनमा बस्न अनकन गरिरहन्छ। यसैले याद गर्नुहोस्, हाम्रो जीवनमा ल्याउने डरले चाहिँ हामीलाई गलत बाटोमा जानको लागि प्रोत्साहित गर्छ है। र त्यतिखेर हामीले के बुझ्नु पर्यो भने, म किन डराउनु, परमेश्वरको वचन र पवित्र आत्मा मेरो साथमा हुनुहुन्छ। यसैले आज हामीले डराउनु मण्डलीमा को मेरो लागि खतरा छ है भन्ने कुरा आज हामीलाई यसको संसारमा हेर्नुहोस् न, संसारको राजनीतिकमा नि, यो मान्छे भविष्यमा हाम्रो राजनैतिक करियरमा खतरा भन्यो भने त्यो मान्छेलाई के अरे मुनामै निबोडिदिनु, सबै लागेर त्यसलाई खतमै पारिदिन्छ। संसारमा त्यस्तो पोलिटिक्स हुन्छ, किनभने उनीहरूको बिचमा जहिले पनि डरले खाइरहन्छ। यस कारण हिटलर जस्तो तानाशाही मान्छेको कहानी कस्तो छ भने, हिटलर यति डरलाग्दो तानाशाही हो, ऊ यस्तो निर्दयी कठोर मान्छे हो, तर पनि त्यो मान्छे नि भनिन्छ सुसाइड गरेर मर्यो। किन उसलाई डर छ, कसैले मलाई मार्यो भनेदेखि त हिटलरलाई मार्यो, यसलाई त फल्नाले मार्यो रे भन्ने, के हुन्छ होला मेरो बेइज्जत, उसको डरले नि उसले आफैलाई सुसाइड गरेर मार्यो भन्छ। हेर्नुहोस् त, देखिँदा कति डरलाग्दो तानाशाही मान्छे अगाडि, कति शक्तिशाली मान्छे, तर ऊ भित्रको डरमा कति निरीह छ, ऊ आफै नै आफैलाई सुसाइड गरेर मर्यो। यसैले याद गर्नुहोस् प्रिय, आज हामीले सबैभन्दा पहिलो कुरा चाहिँ परमेश्वरको काममा फियरलेस भएर, हामी डररहित भएर गरौँ। परमेश्वरको काम अगाडि बढ्नको लागि म तपाईँको लागि कुनै खतरा होइन, तपाईँ मेरो लागि कुनै खतरा, यो भाइ मेरो लागि कहिले पनि खतरा हुन सक्दैन, दाजु मेरो लागि कहिले खतरा हुन सक्दैन भनेर यस प्रकारको एउटा डर हाम्रो बिचबाट हट्यो भने नि मण्डलीको अनेकता नै हटेर जान्छ। र यही चिजहरूले गर्दा चाहिँ मण्डलीमा अनेकता हुन्छ। यो भाइ मेरो लागि डरको कारण, यो दाजु मेरो लागि डर, यो निकै बाठो हुँदैछ भनेपछि चाहिँ अब त्यहाँनिर मेरो जीवनमा शैतानले एउटा खेल्ने मौका पाउँछ। यसकारण साउलको जीवनमा ऊ अभिषेक राजा हो, परमेश्वरबाट एउटा एनोइन्टेड मान्छे हो, तर पनि उनको मनमा त्यो एउटा डरले चाहिँ उसले जीवनमा काम गर्यो। दोस्रो कुरा दाउदको घटना पनि त्यस्तै छ। फेरि दाउद पनि अभिषेक राजा हो, तर एउटा कस्तो अचम्मको कुरा छ, परमेश्वरको हृदय अनुसारको मान्छे भनेर प्रभुले दाउदलाई घोषणा गरेको छ, तर पनि दाउदलाई पनि एउटा डरले साह्रै ठुलो सतायो है। अनि त्यही डरको कारणले गर्दा नि उसले एउटा गलत निर्णय गर्छ। आउनुहोस् त, यो चाहिँ शमूएलको पुस्तकमा आउन एउटा कति ठुलो है उसले यहाँनिर एउटा गल्ती गरेको यहाँनिर हामी देख्छौँ है। शमूएलको पुस्तक 27 अध्याय, पहिलो शमूएल 27 अध्याय 1 पद पढ्नुहोस् त।
अनि दाउदले आफ्नो मनमा भने, अब कुनै दिन म साउलको हातबाट नाश हुनेछु। हतार हतार भागेर पलिस्तीहरूको देशमा जानुभन्दा असल कुरा मेरा निम्ति अरू छैन। अनि साउल अबदेखि उसो मलाई इजरायलको कुनै पनि सिमानाभित्र खोज्न मदेखि निराश हुनेछन्। यसरी म उनको हातबाट उम्कनेछु।
हेर्नुहोस्, दाउदको एउटा बिग मिस्टेक, एउटा ठुलो गल्ती भयो यहाँनिर। त्यो गल्ती गर्नको लागि चाहिँ केले काम गर्यो भन्दाखेरि डरले काम गर्यो। उसको मनमा दाउद आफै एउटा शक्तिशाली योद्धा हो कि होइन भन्नुहोस् त, एउटा गोलियत जस्तोसँग नडराउने, जुन गोलियतसँग साउल थरथर भँदै भागेको, गोलियतको सामु त इजरायलमा साउलदेखि लिएर कुनै पनि मान्छे उभिनै सकेन, उनीहरू डराएर टाप भाग्ने। यस्तो आज शक्तिशाली गोलियत, जतिखेर दाउद एउटा सानो बच्चा छ, जतिखेर उसँग युद्ध कला सिकेको छैन, तरवार चलाउने उसँग क्षमता पनि थिएन त्यतिखेर। साउलको तरवार दिँदाखेरि त म त सक्दिनँ हजुर भन्छ उसले। यति साह्रो कमजोर र दुर्बल भएको अवस्थामा शक्तिशाली दाउद, गोलियतसँग नडराउने दाउद हेर्नुहोस् यहाँनिर साउलसँग डराइरहेको छ। उसको मनमा यस्तो भयो अरे, म कुनै पनि दिन साउलद्वारा मारिन सक्छु, मलाई कुनै पनि बेला मार्न सक्छ नि, यसैले मैले साउलबाट बाँच्नुपर्छ भनेर नि उनले आफैलाई पलिस्तीहरूको शरणमा लगे। कस्तो लजास्पद कुरा थियो कि एउटा परमेश्वरको जन एउटा अन्य जाति जो चाहिँ परमेश्वरलाई घृणा गर्ने जातिहरूको शरणमा जान्छ। कति ठुलो लज्जास्पद एउटा घृणित कार्य थियो त्यो। अनि यो कामले चाहिँ आज दाउदले कस्तो कस्तो उसको जीवनमा आज उसले गरे भन्ने कुराहरू तपाईँले राम्रो यो है 28-27 अध्याय पढ्नुभयो भने नि, पहिलो कुरा चाहिँ दाउद त्यो डरको कारणले गर्दा नि सावलको ध्यानबाट, अब मलाई साउलले कहिले पनि ध्यान गर्ने छैन, मलाई कहिले पनि मेरो पछि लाग्दैन, जब उसले मलाई देख्दैन भन्छ क्या। दाउद एउटा अभिषेक राजाको निगरानीबाट, ध्यानबाट उसले आफैलाई लुकाउने प्रयास गरे। वास्तवमा सावलको अभिषेक राजा हो, तर उसको डरले गर्दाखेरि ऊ साउलबाट, अभिषेक राजाबाट उनी चाहिँ आफैलाई लुकाउने प्रयास गरे, हैन? हामी त्यो कुरा देख्छौँ। त्यसपछि अब यहाँनिर हामी के देख्छौँ भनेदेखि ऊ जबसम्म इजरायलमा छ, ऊ कहीँ कतै छ, त्यो देशभित्र भइन्जेल चाहिँ ऊ चाहिँ अभिषेक राजाकै राजत्व मुनि, उसको शिरत्व मुनि ऊ हुन्छ। यद्यपि त्यो देशको कुनै पनि कुनामा होस्, तर अब दोस्रो कुरा चाहिँ नि त्यो राजाको शिरत्वबाट उनी त्यो देश छोडिदियो क्या उसले। त्यो अभिषेक राजाको शिरत्व र राजत्व मुनिबाट दाउदले आफैलाई पलिस्तीको शिरत्व मुनि, उसको राजत्व मुनि आफैलाई समर्पित गरेर गए। कति आज ठुलो उसको मिस्टेक यहाँनिर हामी देख्छौँ है, उसले कति ठुलो यहाँनिर गल्ती गर्छ। अनि त्यसपछि उसले अरू कतिवटा यहाँनिर गल्ती गरेर गएका हामी देख्छौँ, जहाँनिर उसले आफैलाई बाँच्नका लागि आफ्नो सुरक्षा, आफ्नो परिवारको सुरक्षा होस् भनेर ऊ पलिस्तीको देशमा गएको हुन्छ, अर्काको देशमा गएको हुन्छ। तर त्यही देशमा, त्यही अन्य जातिहरूको देशमा दाउदको सर्वस्व है आज त्यहाँनिर लुटिएको छ। दाउद जब फर्केर आउँदाखेरि सबै सहर उजाड थियो, आगोले जलाइएको थियो, उनीहरूको आफन्तहरू लुटेर लगिएको छ, त्यहाँनिर धनमाल लुटिएको छ। जुन सुरक्षाको निम्ति उनी गए त्यही काम उसको जीवनमा भयो। यसैले यहाँनिर हामी के देख्छौँ भनेदेखि अभिषेक राजा हो दाउद पनि, तर उनको हृदयको त्यो डरले उसलाई एउटा ठुलो गल्ती गर्न लाए अनि पछि अन्य जातिको शरणमा गए। आज हामी कैयौँ परमेश्वरको जनहरू परमेश्वरलाई नचिन्ने, परमेश्वरलाई नजान्ने मान्छेलाई आज हामी शरण लिएर एउटा परमेश्वरलाई विश्वास गर्ने मान्छेको विरोधमा हामी, यस कारण कति विश्वासीहरू आज अड्डा, अदालत, मुद्दा, संसारको मान्छेमा आज मान्छेहरू गइरहेको हुन्छ। परमेश्वरको उपस्थितिबाट नि आफैलाई पर सार्छ। प्रभुको उपस्थितिमा छु है म भन्ने कुरा आज उसले बिर्सन्छ। परमेश्वर मेरो साथमा हुनुहुन्छ भन्ने कुरा बिर्सन्छ। जुन दाउदलाई परमेश्वरले कस्तो कस्तो है अवस्थामा प्रभुले उसलाई साथ दिएको हो। गोलियतसँग लड्दाखेरि उसले भनेको होइन, म त परमप्रभुको नाममा आएको छु भनेर। परमेश्वरको नाममा उभिने मान्छे पनि नि परमेश्वरको नामबाट उनी टाढो भएर जाँदो रहेछ। यसैले डर भन्ने चिज चाहिँ साह्रै डरलाग्दो चिज हो, जसले चाहिँ हाम्रो जीवनमा हाम्रो आत्मिक जीवनको अगाडि बढ्ने जो कदम यात्रा छ त्यसलाई रोक्दो रहेछ नि हामी साइडतिर लाग्न थाल्छ। यसै कारण तपाईँ र मैले अब हामी प्रार्थना गर्ने विषय चाहिँ के छ भनेदेखि, प्रभु तपाईँले मेरो मनका यदि सानो कुनामा कुनै डर छ भने तपाईँले हटाउनुहोस्, तपाईँको वचन र आत्माको भरपुरीभित्र मलाई ल्याउनुहोस्। मैले सधैँभरि वचन र आत्मामा आड अडेसा लागेर यो सेवालाई मैले पुरा गर्नुपर्छ।